गोली लागेर मरणासन्न अवस्थामा हुँदाखेरि चाहिँ के अरे बाहिर हल्ला 2-4 लाख जनतामा जाने गरी पत्रकारहरू लागि पर्नुभयो। तर पछि यो आफैले गराएको भन्ने हल्ला सुन्दा त्यति बेला विश्व नै हल्लियो यो कुराले। धेरै ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो व्यापक हुन गयो। त्यसमा कारण के होला, मलाई यो पनि जिज्ञासा लागेको छ। र अर्को कुरा, पत्रकार बन्धुज्यूहरूले यदि जे छ वास्तविकता त्यही निष्पक्ष रूपमा लगेर जनतामाझ दिने हो भनेदेखि यो राष्ट्रमा गलत ती व्यक्तिहरू पनि सही भएर बाहिर निक्लिन सक्ने अथवा सही भएर अगाडि बढ्न सक्ने चेतना जाग्ने र राष्ट्रमा एउटा ठुलो एउटा चाहिँ नि शान्ति र अनि त्यसपछि एउटा मर्यादाको क्रम रहन्थ्यो होला। तर यहाँ जे मन लाग्यो त्यही पत्रकारहरूले यतिसम्म पनि छाप्नुभयो कि मैले हृदयपूर्वक उहाँहरूलाई म भन्न चाहन्छु कि कुनै प्रमाण बिना कहीँ गएर श्रीनिवास आचार्यमाथि एउटा जातीय अभियोग लाग्यो, कहीँ गएर श्रीनिवास आचार्यमाथि एउटा चाहिँ नि विवाहित भनेर आरोप लाग्यो, कहीँ गएर श्रीनिवास आचार्य एउटा कार्की थरीको, कहीँ विश्वकर्मा थरीको, कहीँ गएर निज जातिको बनाइयो, कहीँ दलित बनाइयो, कहीँ गएर विवाहित भनेर बनाइयो, कहीँ गएर 50 वर्षको भनेर बनाइयो, कहीँ गएर चाहिँ मानसिक रोग भएको पागल भएको भनेर पनि लेखियो। यी प्रमाणहरू पत्रकारहरूमा पत्रिकाहरूमा मैले धेरै भेटाएँ। तर यो कसरी भयो, किन भयो, के उहाँहरूले चाहिँ विचारै नपुर्याइकन जसले जे भन्यो अथवा आफ्नो मनगणित विचारले लेखेर चाहिँ नि यो राष्ट्रमा के राम्रो होला? पत्रकारज्यूहरूको मैले अघि भनिसकेँ, हजुरहरू पत्रकार भएर समाजमा, किनभने तपाईँहरू लेखेको एक शब्दले धेरै ठुलो मानिसको जिन्दगीमा उतार चढाव ल्याउन सक्छ। संवेदनशील कुराहरूलाई महसुस गरेर मात्रै, विचारपूर्वक मात्रै हजुरहरूले सम्प्रेषण गर्न पनि म अनुरोध गर्दै, महानगरपालिका वडा नम्बर 14 जतुवा स्थित रामजानकी मन्दिरमा भोलिपल्टबाट सुरु हुने श्रीमद् भागवत पुराण वाचन गर्ने सिलसिलामा गई बास बसेको अवस्थामा शौचालयबाट फर्किँदै गर्दा मलाई मिति 2074 चैत्र 25 गते बिहानको राति अन्दाजी 1:45 बजे अज्ञात समूहबाट गाली बेइज्जती गर्दै गोली प्रहार गरेको थियो। सो घटना पश्चात मलाई उपचार गराउन तत्काल संलग्न सहयोगीहरूले स्थानीय सप्तकोशी नर्सिङ होममा पुर्याउँदा भर्ना लिन नमानेपछि तत्काल न्युरो अस्पताल विराटनगरमा भर्ना गरी त्यहाँ चिकित्सकहरूद्वारा उपचार भई नयाँ जीवन प्राप्त गरे। यस घटनाको दोषी खोज्ने क्रममा राज्य पक्ष असफल भएकोले झुटा अभियोग सहितको अनुसन्धानको भरमा सत्य तथ्य छानबिन नगरी कुनै प्रमाण बिना उल्टै म र मेरा उपचारमा संलग्न भक्तजन तथा सहयोगीहरूलाई घटनाकार भनी मुद्दा चलाउने कार्य भयो। यस कार्यबाट वास्तविक अपराधीले त उन्मुक्ति त पायो पायो, अपराधी छाती फुलाएर बाहिर हिँड्ने अवस्था त रह्यो, उन्मुक्ति पायो, उल्टै म लगायत मेरा सहयोगीहरू राज्यको अनुसन्धान क्रमका शिकार भयौँ। अन्ततः कमजोर एवं पूर्वाग्रही राज्य पक्षको जिल्ला प्रशासन कार्यालय मोरङले मिति 2075 2 महिना 16 गते थुनामा राखी कारवाही गर्ने दिएको आदेश गत 2075 साल यसै गरी 3 को महिना 8 गते सम्मानित जिल्ला अदालत मोरङले बेरितको आदेश ठहर गर्दै उक्त आदेश उल्ट्याई दियो र म त्यहाँबाट रिहा भएँ। सम्मानित अदालत र मेरो पक्षबाट बहस गर्नुहुने कानुनी व्यवसाय वरिष्ठ अधिवक्ता द्वय प्रा डाक्टर विजय सिंह सिजापति तथा विपुलेन्द्र चक्रवर्ती एवं अधिवक्ता द्वय राजकुमार राउत र विनोद फुयाल लगायत सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। विगत 12 वर्षदेखि मैले नेपाललाई हिन्दू राज्य कायम गरियोस्, गौहत्या बन्द गरियोस्, विश्वको पवित्र धार्मिक स्थल नेपालको संरक्षण र प्रवर्धन गरियोस् भनी गरिएका अथक प्रयास एवं शान्तिपूर्ण आन्दोलनलाई नरुचाउने, उल्टै रिस र डाहा गर्ने देशी विदेशी केही शक्ति केन्द्रहरूको निर्देशनमा हिन्दू धर्मप्रति र म र मेरो व्यक्तिगत चरित्रमाथि आँच पुर्याउने उद्देश्यबाट प्रेरित भई सरकारी कारवाही अग्रसर भएको देख्दा मलाई अत्यन्त दुःख लागेको छ। मलाई गोली किन हानियो, खतराजनक स्वास्थ्य अवस्थाबाट सामान्य स्वास्थ्य अवस्थामा प्रवेश गर्न नपाउँदै उल्टै आफैद्वारा गोली हान्न लगाएको भनी मिति 2075 वैशाख 24 गते बिहान 10:30 बजेको नेपाल वायु सेवा निगमद्वारा थप उपचारका लागि भारतको नयाँ दिल्ली एपोलो हस्पिटल स्थित प्रस्थान गर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्री कक्षबाट अपहरणको जस्तो तरिकाले बेहोस हुने स्प्रे प्रयोग गरेर अपहरण शैलीबाट विराटनगर पुर्याई सोही दिन दिउँसो 2 बजे जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरी हत्याको आरोपमा मेरो सुरक्षाकर्मी माधव चौधरीको बयानको आधारमा भनी मसँग कुनै सोधपुछै नगरी षड्यन्त्रपूर्वक तवरबाट हिन्दू राज्य कायम गर्नका लागि हिन्दूवादीहरूलाई आन्दोलित गराउन भनी हचुवाको भरमा आरोप लगाइयो। परिणाम त मेरो भक्तजन, शुभेच्छुक एवं सहयोगी सबैलाई यस घटनाले स्तब्ध तुल्यायो र वास्तविकताको धरातलमा उभिएर यथार्थ समीक्षा गर्न र सत्य तथ्य पत्ता लगाउन आवश्यक सहयोग समेत सबै पक्षबाट मैले महसुस गर्न सकिनँ। एकोहोरो ओह्रालो लागेको मृगलाई सबैले हेप्छ भने चाहिँ उल्टै ममाथि दुष्प्रचार गरी सहयोगीहरूको ढोका समेत बन्द गर्ने कार्य भयो। यसप्रति मलाई अत्यन्तै दुःख लागेको छ। मिति 2075 1 महिना 24 गते जिल्ला प्रहरी कार्यालय मोरङले केवल माधव चौधरीको यातनायुक्त दबावको बयानको आधारमा मलाई कुनै सोधपुछ नगरी गरेको र मलाई बोल्न समेत नदिएको पत्रकार सम्मेलनको निन्दा एवं म भर्सना गर्न चाहन्छु। सो सत्य तथ्य घटना होइन, केवल हिन्दू धर्म र म र मेरा सहयोगीहरूलाई चरित्र हत्या गर्ने एवं बदनाम गर्ने प्रयोग गरिएको षड्यन्त्रमूलक पत्रकार सम्मेलन राज्यद्वारा गरिएको हो। तसर्थ यसर्थ यस घटनाको आवश्यक सत्य तथ्य छानबिन गर्न निष्पक्ष छानबिन आयोग गठन गरी म माथि भएको अन्याय विरुद्ध न्याय दिलाइदिन हुन सम्पूर्ण समुदाय एवं पत्रकार बन्धुहरू समक्ष म हार्दिक अपिल गर्न चाहन्छु।